प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा हेर्नको लागि आफ्नो सम्पूर्ण जीवन संघर्षमा बिताउनेहरूमा हमासका राजनैतिक प्रमुख इस्माइल हानियाको नाम शीर्षस्थानमा छ। तर अब इस्माइल हानिया यस संसारबाट विदा भइसकेका छन्। तेहरानमा भएको हवाई हमलामा उनी मारिएका छन्। यो हमला इजरायली गुप्तचर मोसादले गरेको बताइएको छ। हानिया इरानका नवनियुक्त राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा सहभागी हुन तेहरान गएका थिए। इस्माइल हानियाको हत्या हमासका लागि ठूलो क्षति हो, किनभने गाजा युद्धमा चलिरहेको युद्धविराम वार्ता हमासको पोलिटिकल ब्युरोसँग भइरहेको थियो र त्यसको कमान्ड हानियाले गरिरहेका थिए। यससँगै उनी अन्तर्राष्ट्रिय स्तरमा हमासको अनुहार बनेका थिए। पछिल्लो समय हानिया कतारको राजधानी दोहामा बस्दै आएका थिए। हमासको राजनीतिक शाखाको कार्यालय दोहामा नै छ, तर तिनीहरू टर्की, लेबनान, इरान र इजिप्टको बीचमा पनि चल्छन्। यसबाहेक अन्य अरब देशहरूसँगै चीन र रुसले पनि हानियासँग क्षेत्रीय शान्ति र गाजा युद्धविरामबारे कुराकानी गरेका छन्। यो पनि सत्य हो कि हानिया हमासको सैन्य शाखाको नेता थिएनन्, त्यसैले उनको मृत्युले गाजामा इजरायली आक्रमणको विरुद्ध लडिरहेको अल कसाम ब्रिगेडलाई प्रभाव पार्न गाह्रो छ। त्यसको मतलब हमासले गाजामा विगत 9 महिनादेखि लड्दै आएकै शक्तिका साथ युद्ध जारी राख्न सक्छ, तर अन्तर्राष्ट्रिय स्तरमा हमासले चाँडै हानियाको विकल्प खोज्नुपर्नेछ। हमास नेताहरूको हत्या कुनै नौलो कुरा होइन। सन् 2004 मा हमासका संस्थापक शेख अहमद यासिनको हत्या भएको थियो। त्यसको एक महिनापछि इजरायलले हमासका अर्का नेता अब्देल अजिज अल रन्तिसीको पनि हत्या गरेको थियो। इजरायलले हमासका नेताहरूलाई कसरी सम्पर्क गर्छ त्यो समयको कुरा हो। विगतमा पनि हमासले आफ्ना नेता मारिएपछि आफ्नो कारवाही जारी राखेको छ र बिना विवाद नेतृत्व परिवर्तन गरेको छ। हानियाको मृत्युपछि उनका छोरा अब्दुल सलामले भनेका छन्, हामी क्रान्तिमा छौं र शत्रुसँग निरन्तर लडिरहेका छौं। यो लडाईँ हमासका नेताहरूलाई मारिएर टुङ्गिने छैन। यसबीच हमासका वरिष्ठ अधिकारी सामी अबु जोहारीले भने, हमास एक अवधारणा र संगठन हो, व्यक्ति होइन। हमास मृत्युको परवाह नगरी यो बाटोमा जारी रहनेछ र हामी हाम्रो विजयमा विश्वस्त छौं। हमास नेताहरूको भनाई अझै पनि धेरै जटिल सुनिन्छ। 2017मा हानियाले गाजाको नेतृत्व छोडेर राजनैतिक ब्युरोको कमान्ड लिए। त्यतिबेला उनको ठाउँ याया सिनवारले लिएका थिए र अहिलेसम्म गाजामा हमासको नेतृत्व गरिरहेका छन्। हाल गाजामा भीषण युद्ध चलिरहेको छ, त्यसैले याया सिनवारलाई उनको स्थानमा ल्याउन कठिन भएको विज्ञहरू बताउँछन्। यो सूचीमा दोस्रो नाम रहेको छ खालिद मेसालको, जसले 1996 देखि 2017 सम्म हमासको राजनैतिक ब्युरोको नेतृत्व गरे। अब यो कठिन समयमा हमासको नेतृत्व कसले लिन्छ त्यो हेर्न बाँकी छ। इस्माइल हानियापछि हमास विघटन हुन्छ र इजरायल आफ्नो उद्देश्यमा सफल हुन्छ वा हरेक पटक चाहिँ यस पटक पनि हमासले आफ्ना नेताको मृत्युपछि पनि आफ्नो लडाईँ जारी राख्छ भन्ने पनि हेर्न बाँकी छ। इस्माइल हानियाको जन्म 23 मे 1963मा अल साती शरणार्थी शिविर गाजामा भएको थियो। सन् 1948 को नकबा निर्वासनको समयमा अस्केलोनबाट विस्थापित भएपछि उनका आमाबाबु यहाँ आएका थिए। हानियाले 1987मा गाजाको इस्लामिक विश्वविद्यालयबाट अरबी साहित्यमा स्नातक पूरा गरेर सोही विश्वविद्यालयले उनलाई डाक्टरेटको उपाधि पनि प्रदान गरेको थियो। हानिया विद्यार्थी कालदेखि सक्रिय थिए। कलेजमा उनी इस्लामिक ब्लकमा सामेल भए, जुन गाजामा मुस्लिम ब्रदरहुडको विद्यार्थी संगठन थियो। हमास त्यही मुस्लिम ब्रदरहुडबाट जन्मिएको थियो। इस्माइल हानियालाई पनि इजरायली सेनाले 1989मा पक्राउ गरेको थियो। 3 वर्षपछि हानिया इजरायली बन्दीबाट रिहा भएपछि प्यालेस्टाइनी संघर्षलाई बलियो बनाउन हमाससँग हात मिलाएका थिए। इजरायली जेल जीवनले नै उनलाई हमास नेता बनाएको थियो। त्यसबेलादेखि आफ्नो मृत्युसम्म 62 वर्षीय हानियाले हमासका लागि काम गरिरहे। उनी स्वतन्त्र प्यालेस्टाइन देशका लागि जारी आन्दोलनको एक प्रमुख अनुहार थिए।